तर मैले बारम्बार भन्ने गरेको छु, त्यो 21-24 अर्बले हामीलाई कायाकल्पको बाटोमा लाँदैन। त्यो 21-24 अर्बले गरेको खर्चले 7400को अर्थतन्त्रलाई उद्वेलित पार्नु पर्यो। अनि बल्ल हामीले खोजेको जस्तो हुन्छ। यो त बिउ मात्रै हो, बिउ पुँजी हो क्या। स्वैच्छिक कर अनुपालन, होइन, मिठो शब्द छ नेपाली। त्यो गराउनको लागि रेटहरू कम हुनु पर्यो, उसलाई भाग्न नपरोस्। यति त राज्य निर्माणमा मेरो योगदान रहोस् भनेर भलन्टरीली कम्प्लाई आउन गर्न चाहिँ उद्यत होस्। र आइसकेपछि तपाईँहरूले पनि उनीहरूलाई एउटा नागरिक, करदाता, उद्यमी, व्यवसायीका रूपमा ससम्मान व्यवहार गरेर म्युचुअली रिइन्फोर्स। यसो बजारमा यताउता जाँदाखेरि आइआरडी त भयङ्कर रिफर्म भएछ भनेर सुन्न पाउँदा मलाई कति गर्व हुन्छ। त्यसैले होल सिस्टम चाहिँ हामीले सुधार्नु पर्नेछ र यसमा मलाई लाग्छ यो चाहिँ एकदम उपयुक्त हेल्दी पोइन्ट हो, किनकि धेरै कुरामा हामी ब्रेक गरेर अगाडि जाँदैछौँ। पुराना अभ्यासहरूलाई त्याग्दै एउटा नयाँ लय गति मैले गरिसकेँ, एउटा संस्कार चाहिँ समेटेर अगाडि जानुपर्ने हुन्छ। अभूतपूर्व, न भूतो न भविष्य, यस्तो सरकारले मात्रै त्यस्तो रिस्क लिन सक्छ जसले इकोनोमीप्रति यसलाई जगाउनुपर्छ भन्ने मिसनमा कटिबद्ध छ, इन्टेग्रिटीमा क्वेसन छैन। भनेपछि हाम्रो सरकारले मात्रै यो आँट्छ भनेर हामीले ठुलो जोखिम लिएर यो गरेका छौँ। अब तपाईँहरूले यसलाई इन्फोर्स गराएर झन्डै झन्डै 1 खर्ब त यसैबाट मात्रै, स्किमहरूबाट मात्रै पनि तपाईँहरूले ल्याउन सक्ने हाम्रो अपेक्षा छ। र त्यसमा पनि what ever it takes, कसले के के गर्नुपर्ने हो त्यो गर्नु। यहाँ बाधा भयो, इन्सेन्टिभ पुगेन, IT system पुरानो छ, भ्रमण भत्ता अपर्याप्त छ, अफिस त्यति आकर्षक भएन, जे जे गुनासाहरू त्यो सम्बोधन गर्ने। साना र ठुलामा हामी कहिलेकाहीँ पेनी वाइज पाउन्ड फुलिस भन्छौँ, सुका बचाउनतिर जाँदाखेरि यहाँ रुपियाँ गुमिरहेको थाहा हुँदैन। त्यसैले यहाँ डिजी साहबलाई म अहिले अथोराइज गरिदिन्छु, वाइफाईहरू फास्ट ग्रोथ गर्ने हो, यद्यपि टिकटक हेर्न होइन,